गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय,
श्रीमती विद्यादेवी भण्डारीज्यूबाट
नाम लिन नि कस्तो अप्ठ्यारो है।
भण्डात्तोलन।
ल भन्न त,
श्रीमती विद्यादेवी,
कस्तो नराम्रो सुन्ने है।
श्रीमती विद्यादेवी भने श्रीमती
यहाँनिर टक्क श्रीमान,
श्रीमान यता माथि चढ्न मिल्दैन।
अनि अर्को के रे?
श्रीमान रामवरण यादव, रामचन्द्र पौडेल, केपी ओली,
ए होइन,
पृथ्वीनारायण शाह को त
भण्डारी भन्दा अगाडिको नाम के?
विद्या नै हो नि।
यसको ठाउँमा चाहिँ अर्को के भइदियो राम्रो सुनिन्थ्यो भने क्या।
ए त्यो त अब अनपढ श्रीमती अनन्त अनपढ देवी भण्डारी।
यस्तो हुन्छ, समयअनुसार सबै नेताहरूलाई बिर्सिँदै जाने भन्ने कारण यो हो होइन, यसरी बिर्सिन्छ क्या।
ए मनमोहन भण्डारी,
मनमोहन भण्डारी हो, अधिकारी होइन,
ए मनमोहन अधिकारी, के भण्डारी त यार।
ए यहाँनिर भाउजूको नाम भन्नु न, तपाईँको भाउजूको नाम। ए तपाईँको भाउजूको नाम, तपाईँको श्रीमतीको नाम भन्नु यहाँ।
ए
अनि पो सुहाउँछ त। तपाईँको श्रीमतीको नाम भन्नुहोस्।
श्रीमतीको नाम होइन कि,
श्रीमती रञ्जना आचार्य।
हो, यस्तो सुहायो नि त अहिले।
मदन भण्डारी क्या, श्रीमान मदन भण्डारी भने भाइ कति राम्रो सुहाउँथ्यो क्या, कुरो त्यो हो भने।
ए
होइन श्रीमान भन्न लाज लाग्यो।
नमस्कार साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानलमा।
गाडी तोप,
आजको यस नयाँ भिडियोमा म तपाईलाई नेपालको विभिन्न ऐतिहासिक किल्लाहरूमध्येमा एक प्रमुख किल्ला सिन्धुलीगढीको किल्लाको बारेमा तपाईलाई केही जानकारी गराउँछु र यस ठाउँको बारेमा तपाईलाई अहिले भएको लेटेस्ट कुराहरू के के छन् त्यो कुराको मैले तपाईलाई यो भिडियोमा भ्रमण गराउँछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
त्यो युद्ध लडेको थियो खुकुरीको भरमा है अङ्ग्रेजहरूसँग, त्यो बेलाको तोप खुकुरीलाई काटेर। ल दाजु एउटा गीत जाओस्। सिन्धुलीगढी घुमेर हेर्दा वाह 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 क्या दामी छ, सुन्तलीमाई कति नराम्रो घरबार मार्यो नि मायाले मार्यो। हो त यो? यो रियल हो त?
रियल हो नि,
यो तोप यो कहाँसम्म चाहिँ पुग्थ्यो होला यत्रो गोला हालेर?
नसुन्ने कि नसुन्ने। यो यत्रोले लाग्यो भने त नि जान्छ होला नि त।
बा यो चाहिँ धेरै टाढासम्म चाहिँ हान्ने होइन होला है।
यो किल्लासम्म पुग्नको लागि चाहिँ तपाईँ सबभन्दा पहिला बीपी हाइवे हुँदै खनिया खर्क पुग्नुपर्छ र खनिया खर्कभन्दा अलिक पर पुगिसकेपछि त्यहाँनिर गेट छ, सिन्धुलीगढीको गेट छ। त्यहाँबाट चाहिँ बाइकमा हो भने तपाईँले 5-7 मिनटको यात्रापछि तपाईँ यो ठाउँमा पुग्नुहुन्छ र हिँड्दै जानुहुन्छ भने पक्कै पनि 15-20 मिनटको बाटोमा चाहिँ तपाईँ त्यो ठाउँमा पक्कै पनि पुग्नुहुन्छ। जब तपाईँ यो गेटबाट भित्र छिर्नुहुन्छ, तपाईँले यहाँ बाइकहरू छ भने र पर्सनल हुनुहुन्छ भने पनि
टुँडिखेल जाने बाटो रे, यहाँबाट टुँडिखेल पुगिन्छ
यहाँ चाहिँ टुँडिखेल भन्ने ठाउँ पनि रहेछ।
सर? काठमाडौँ जानु पऱ्यो भने सबभन्दा सर्टकट बाटो टुँडिखेलबाट सर्लक्कै रत्न पार्कको गाडी चढ्ने सिधै।
हामी चाहिँ सबैजना जसो हिन्दू आस्था बोकेको मान्छेहरू भएको कारणले गर्दाखेरि सबभन्दा सुरुवातमा चाहिँ हामीले यहाँ तल रहेको एउटा मन्दिर जहाँ चाहिँ महादेवको मन्दिर रहेछ, त्यहाँनिर चाहिँ हामीले दर्शन गरेर अगाडि बढ्यौँ। यो मन्दिर चाहिँ रुखको बिचमा रुखको जराको बिचमा राखेको रहेछ र मूर्ति रहेछ र त्यसलाई चाहिँ पुरै जराहरूले पुरै बेरेर राखेको रहेछ। त्यसपछि हामी तुरुन्तै गयौँ यहाँनिर सिन्धुलीगढीमा पुरानो पुर्खाहरूले चाहिँ बनाएर राखेको जेल होइन, जेलमा चाहिँ यहाँ पुरानो कैदीहरूलाई राखिने या सरसल्लाह गर्ने भन्ने कुरा रहेछ।
सिन्धुलीगढीको जेल, यो चाहिँ कोठा कोठा होला होइन, समायो यहीँ कोच्थ्यो,
यहाँ चाहिँ तपाईँले प्रष्ट रूपमा चाहिँ यहाँनिर एउटा नोटिस राखिदिएको छ, यहाँ चाहिँ कस्तो कस्तो कामहरू हुन्थ्यो भनेर।
डिसिप्लिन होला क्या पहिला। नत्र अहिलेको
यसलाई चाहिँ संरक्षण गर्न चाहिँ अहिले वरिपरिबाट चाहिँ फलामले घेरेर
भाग्दैन थियो होला।
जस्तो अब भागेन कहाँ पुग्ने यार, यस्तो पुरै अनकन्टा जङ्गल।
राखिएको रहेछ र त्यो माथिबाट चाहिँ हेर्न मिल्ने रहेछ। त्यहाँ के कस्तो हो माथिबाट मजाले निहालेर हेर्न मिल्ने बनाएको रहेछ।
सिन्धुलीगढीमा चाहिँ अब पानीको लास्टै दुःख हुन्छ होइन त्यो बेलामा। त्यतिखेर चाहिँ पानीको जोहो चाहिँ कसरी गर्थ्यो, आकाशे पानीको जोहो चाहिँ कसरी गर्थ्यो भन्दाखेरि यसरी यो ढुङ्गा हो, यो पुरै ठुलो ढुङ्गा हो। यो ढुङ्गालाई चाहिँ यसरी बिचमा खोपेर पानी जम्मा गरेर यसरी चाहिँ पानी जम्मा गरेर यसरी चाहिँ युज गरिँदो रहेछ त्यो बेलामा। धारा होइन केही होइन होइन हो त यो? यो रियल हो त?
रियल हो नि,
यो तोप यो कहाँसम्म चाहिँ पुग्थ्यो होला यत्रो गोला हालेर?
नसुन्ने कि नसुन्ने। यो यत्रोले लाग्यो भने त नि जान्छ होला नि त।
बा यो चाहिँ धेरै टाढासम्म चाहिँ हान्ने होइन होला है,
ल ल खन्ने खर्कासम्म हान्नु।
रियल त होइन त कहाँ त।
यो सङ्ग्रहालय जुन चाहिँ सिन्धुलीगढी सङ्ग्रहालय भनेको रहेछ, यहाँ चाहिँ ऐतिहासिक सङ्ग्रहालयमा भित्र छिरेर सबै कुरा अवलोकन गर्न पाइने, तर मोबाइल फोटोहरू खिच्न नपाइने, क्यामेराहरू लान नपाइने सिस्टम रहेछ। त्यो भएको कारणले पछि घुम्छौँ हामी, यो चाहिँ पछि आएर घुमौँला हेरौँला भनेर हामी सिधै एक्ज्याक्टली पहिला कहाँ युद्ध लडिएको ठाउँ थियो त्यो चाहिँ हामी त्यहाँ हेर्न भनेर माथि सिँढी चढेर माथि जान लाग्यौँ।
यो चाहिँ बडापत्र जस्तो यो चाहिँ परिचय मतलब घटनाहरू के के थियो भनेर चाहिँ यो चाहिँ अब यो केपी ओलीले बाहेक कसैले बुझ्दैन यो कुरा।
परिघटनाहरू
यहाँ के के थियो, के के लेखा थियो, के के बाँकी छन् भने यो केपी
सिन्धुलीगढी लडाइँका पाठहरू।
सब मेटिसक्नु भएको छ।
के
यो पनि खिच्नु न एकदम फोकस गरेर।
कि त यहीले यही जोडीले बुझ्छ, यो जोडीले, कि त केपी ओलीले बुझ्छ, नत्र यहाँ हामीले चाहिँ पढ्न सक्ने अवस्था चाहिँ रहन्छ होइन, सबै मेटिसकेको रहेछ।
यो जोडीले बुझ्छ कि त केपी ओलीले बुझ्छ, छैन।
ल यसलाई कङ्ग्रेचुलेसन,
यसै गरी बितोस् अब,
भावी पुस्ता राम्रोसँग बितोस् तपाईँहरूले सिन्धुलीगढीको
यसै गरी नै बितोस् अब आउने जिन्दगी पनि, होइन?
सिन्धुलीगढीको रक्षा गर्नु हाम्रो दाईको शुभकामना।
शुभकामना मेरो।
ल दाई कतिवटा रहेछ गढीको यो सिँढी गर्नु है, 1
लगाउनु है। 1 2 3 4 5 6 7 8 9
सिँढी चढ्न सजिलो होस् भनेर चाहिँ हामी दाईहरू साथीहरू सबैजना मिलेर सिँढी गन्दै गन्दै अगाडि बढ्यौँ र यहाँ चाहिँ 24 घन्टा जस्तो चाहिँ यो हुस्सु
गर्न नछुटाउनु है,
34, 38, 41।
लागिराख्ने, जाडो भइराख्ने, पानी परिराख्ने ठाउँ रहेछ। यो चाहिँ एकदमै सिन्धुलीको उच्च भागमा रहेको छ, एकदमै हाइटमा रहेको छ, महाभारत श्रृङ्खलाको उच्च भागमै छ यो। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जतिखेर पनि जाडो हुन्छ, पानी पर्छ, यहाँको मौसमको कुनै पनि भर हुँदैन, छिनमै घाम लाग्ने छिनमै पानी पर्ने भइ नै राख्दो रहेछ।
36 36मा पुग्यो होइन,
40 47 49 50
50 गुड, टोली अगाडि बढ,
51 52 53 54 55 56 57 58 59 60 61 62 63।
स्टप। अब पछाडि फर्केर हेर्दाखेरि कहाँ आइपुग्यो त? गाह्रो छ है चाइना ग्रेट वाल हेर्दा।
खुलेन
कम कम कम
64 74 75
75 गुड, 70
77 78 79 80 81 82 83 84 85 86 87 88 89 90
90
90 भएन 91 92 93 94 95 96 97 98 99 100
100 ल 100 है,
1 2 3 4 5 6 7 8 9 10 110
10 110 आयो आयो।
11 12 13 14 15 16 17 18 19 21 22
ल यता फर्केर सलाम,
122
थ्याट त्यस्तो माओवादी सलाम हुन्छ, सल्युट। गुड। पेट घट्यो,
122।
जहाँको त्यही छ त पेट त जहाँको त्यही छ।
हजुर, यो 122वटा खुड्किला रहेछ। हामी
स्पेसली चाहिँ 119वटा है योसम्म गनिन्छ, योदेखि
यो 19वटा माथिको 3टा गरेर 122वटा खुड्किला हामीले
यहाँसम्म 119वटा। कुहिरो त्यही लेभलको।
हान्यौँ। भनेपछि
ल सर शाहरुख खानवाला मारिदिन्छ सर, त्यस्तो हुन्छ।
मारेका त शाहरुख खान स्टाइल मारौ।
यहाँ पर्खालको ढुङ्गालाई नचलाइदिनु हुन भनेर चाहिँ पहिल्यै यो सेनाहरूले तर युज गरेको होइन होला यो, पक्कै पनि सबै पछाडि बनाएको जस्तो छ। सबै पछाडि बनायो होला है सर, यो पहिल्यै बनायो त,
पहिला यस्तो ढुङ्गै ढुङ्गा थियो क्या,
छरपष्टै थियो होला।
हेर्नु लुकेर हान्ने दुलाहरू
सबै मलाई फेक लागिसक्यो सर यार, सबै पछाडि बनाएको क्या, सबै यसै यसरी हुन्छ भनेर अलिअलि थियो होला।
पछाडि पछाडि।
कहाँ यस्तो त्यो बेलामा यस्तो मजाले गाह्रो लाएर बस्ने बेला हुन्छ यार।
किन त्यो बेलाको नेचुरल त्यही त हो नि राज सर यार।
होइन ढुङ्गा हेर्नु न यस्तो काटेर बनाउँछ त्यहाँ।
अनि आमा ढुङ्गा त यस्तो काटिहाल्छ नि। त्यो तपाईँको काँक्री बिहा जानुभएको छ सुर्खेत, त्यहाँ हेर्नु त यार कस्तो कस्तो ढुङ्गाहरू छ त्यहाँ।
मलाई त विश्वास लागेन होइन।
ल पुरै हातले काट्ने हो नि त पहिला।
अब यो चाहिँ कुवा होइन, यहाँबाट चाहिँ लुकेर गोलीको उ देखेर अब यस्तो अँध्यारो हुन्छ यहाँनिर, अब कहाँ चाहिँ देखेर हान्ने त लु भन्नु न।
वाह गोली हान्ने
ल
त्यसरी उज्यालो हुन्छ, बाङ हान्ने नि त जहाँ पाए त्यहीँ।
ल हेर्नु न यस्तो जङ्गल छ पुरै, जतिखेर पनि तुवालो लाग्यो लाग्यो। यो भनेको हामी कहिले जेठको वैशाखमै छौँ होइन, जेठमा
जेठमा, जेठको आज 8 गते, 7 गते, 7 गते
7 गते यस्तो छ भनेपछि अरू बेलामा त कहिले यो चाहिँ अब कहाँ यस्तो खुड्किला सुड्किला
बाघ बनायो, बाघ
बाघ हो कि स्यालको मुत हो।
बाघ बनाएको, बाघ बाघको मुख।
छस्स गनायो। ल ठिक छ, अब पहिला अलिअलि थियो होला, त्यसको अवशेष थियो होला होइन, त्यसलाई चाहिँ
के हो त यो?
त्यो पहिला माटोले लिपेको थियो, हामीलाई थाहा भएसम्म अहिले थाहा छैन।
ल तपाईँलाई कहिले आउनु भएको थियो तपाईँ?
हामी केटाकेटीमै
कति फिट गइरहेछ
ल त्यो बेलामा यो माटोले लिपेर यसरी बनाएको थियो अरे, अहिले यो सिमेन्ट बनाएर यसरी बारेर
त्यो? राजा रानी पौडी खेल्ने ठाउँ है।
पानी खाने इनार हो नि,
यिनीहरू गरे होला। यहाँको अब सेनाहरूलाई पानी त चाहियो नि,
यिनीहरू त के हुन्छ, यहाँ कहाँबाट आउँछ र यार यिनीहरूमा पानी
तानेर हाल्ने क्या त यार।
जम्मा गर्ने होला।
जम्मा गर्ने चाहिँ होला।
यहाँ माथि छ अहिले पानीको मुहान पनि म देखाउँछु।
त्यही त त्यसो होला।
अनि यहाँको पानीको मुहान ऊ गरे भने होइन।
यहाँ चाहिँ उहाँबाट ल्याएर हालिदिने जान्छ।
ल यहाँको चाहिँ सबै झन्डाहरू चाहिँ नयाँ नयाँ रहेछ, त्यही खुसी लाग्यो। नत्र भनेको नेपालमा जुन ठाउँमा गए पनि थोत्रो झन्डा र च्यातिएको झन्डा बाहेक देखिँदैन थियो। यहाँ एउटा इन्फर्मेसन रहेछ, ऐतिहासिक महत्त्व रहेको यस सिन्धुलीगढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 150औँ ए 250औँ वीर सूचक। गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय,
श्रीमती विद्यादेवी भण्डारीज्यूबाट
नाम लिन नि कस्तो अप्ठ्यारो है, ल भन्न त
भण्डात्तोलन।
झन्डा आउन
श्रीमती विद्यादेवी,
कस्तो नराम्रो सुन्ने है।
पैसा दिन्छु, पैसा दिन्छु।
श्रीमती विद्यादेवी भने चाहिँ श्रीमती
यहाँनिर टक्क श्रीमान,
श्रीमान, यता माथि चढ्न मिल्दैन।
अनि अर्को के रे,
श्रीमान रामवरण यादव, रामचन्द्र पौडेल, केपी ओली,
ए होइन
पृथ्वीनारायण शाह को त
भण्डारीभन्दा अगाडिको नाम के,
विद्यादेवी
विद्यादेवी।
विद्या नै हो नि।
यसको ठाउँमा चाहिँ अर्को के भइदियो राम्रो सुनिन्थ्यो भने क्या।
ए त्यो त अब अनपढ श्रीमती अनन्त अनपढ देवी भण्डारी।
यस्तो हुन्छ, समयअनुसार सबै नेताहरूलाई बिर्सिँदै जाने भन्ने कारण यो हो होइन, यसरी बिर्सिन्छ क्या।
ए मनमोहन भण्डारी,
मनमोहन भण्डारी हो, अधिकारी होइन,
ए मनमोहन अधिकारी, के भण्डारी त यार?
ए यहाँनिर भाउजूको नाम भन्नु न, तपाईँको भाउजूको नाम। ए तपाईँको भाउजूको नाम, तपाईँको श्रीमतीको नाम भन्नु यहाँ, अनि पो सुहाउँछ त।
ए
तपाईँको श्रीमतीको नाम भन्नुहोस्।
श्रीमतीको नाम होइन कि,
श्रीमती रञ्जना आचार्य।
हो यस्तो सुहायो नि त अहिले।
बुढा आचार्य परे कि भाइ?
मदन भण्डारी क्या, श्रीमान मदन भण्डारी भने भाइ कति राम्रो सुहाउँथ्यो क्या, कुरो त्यो हो भने।
ए बुढा आचार्य परे कि भाउजू आचार्य पर्नु
ल
होइन श्रीमान भन्न लाज लाग्यो।
गढी दरबार होइन त यो चाहिँ, फेरि राजा छिर्ने गेट है, फेरि यो गेट राम्रो छ गेट, राजाले पानी खाने बोतल।
गाडी गर
अनि हामी ऐतिहासिक ठाउँमा आउँछौँ होइन, यस्तो बोतलहरू चाहिँ अब कतिवटा चाहिँ जम्मा गर्ने हो, साध्यै छैन। अनि
हामी सिन्धुलीगढीको किल्ला भ्रमण लगत्तै हामी सङ्ग्रहालय घुमेर चाहिँ अहिले यो ठाउँ चाहिँ सिन्धुलीगढीको यो राजभवन भनौँ न, राजाहरू उच्च पदस्थ व्यक्तिहरू आउँदाखेरि चाहिँ राख्ने यो दरबार सिन्धुली दरबार भन्दो रहेछ। यो चाहिँ अहिले यस्तो अवस्थामा रहेछ कि तपाईँलाई यो देख्ने बित्तिकै घिन लाग्छ होइन। हामीलाई चाहिँ त्यहाँ साह्रै नै नराम्रो लाग्यो। यहाँ चाहिँ सबै विकृतिहरू कामहरू एकदमै घटिया कामहरू मात्रै हुँदो रहेछ। यहाँ रक्सी खानेदेखि अरू थुप्रै कामहरू चाहिँ यहाँ हुँदो रहेछ। यहाँ चाहिँ एकदम भूतको खण्डहर जस्तै अवस्थामा रहेछ। त्यो देखेर चाहिँ साह्रै नराम्रो लाग्यो। यत्रो बजेट हालेर यत्रो राम्रो बनाएको छ, तर यसको सही सदुपयोग अहिलेसम्म भएको रहेछ। यहाँनिर चाहिँ त्यस्तै खालको मान्छेहरूको लागि चाहिँ यो एकदम राम्रो रहेछ। अरूको आम पब्लिकहरूको लागि चाहिँ एकदमै यो दयनीय अवस्थामा रहेछ। यो भन्दा चाहिँ मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो।
यता चाहिँ के छ, लोकल रक्सी नि रहेछ फेरि, लोकल रक्सी बिजोको अवस्थामा छ।
लाउने।
सर यहाँ तल हेर्नुहोस् त,
ओहो हो हो, यहाँ त सुविधा सम्पन्न रहेछ ल राजाहरूको है, गोर्खा नेपाललाई। अनि उस्तै पऱ्यो भने यहाँनिर यसो डेटिङ सेटिङ आउँदाखेरि ओढ्ने ओछ्याउनेको व्यवस्था पनि रहेछ
सेलिब्रेटी सेलिब्रेटी आउँदाखेरि सेलिब्रेटी
सेलिब्रेटीहरूको लागि। अनि अन्त के के छ अझै हेरौँ न। ए नेपाल आइस त कति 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 खाने, कता बसेर खाने, ओढ्ने ओछ्याउने सबको व्यवस्था छ यहाँनिर। बाहिर आर्मी, यहाँ चाहिँ के छ?
टोइलेट बाथरुम हो कि किचन हो?
अह यहाँ त गाजा साजाको पनि व्यवस्था रहेछ त। ल ल ठिक छ। यहाँबाट चाहिँ अब कोही आयो भने यसो हेर्ने होला। यहाँ चाहिँ के रहेछ, घोप्टो। ओ my God, यो चाहिँ सिन्धुलीगढी राजाको दरबारको अवस्था है। यो चाहिँ ताजा अवस्था यस्तो छ। यहाँ चाहिँ के रहेछ, सक्य माथि चाहिँ छैन,
माथि जाने ठाउँै देख्नु होइन, यो चाहिँ सानो सानो कुटी होला यता दरबारका।
माथि त्यो चाहिँ सेना सेना बस्ने होला। यहाँ चाहिँ राजाहरूको देखिहाल्यो। 26 जनवरी।
पुर्खाहरूको याद दिलाउने हाम्रो ऐतिहासिक स्थल सिन्धुलीगढीको भ्रमण गरेर एकदमै खुसी लाग्यो। मैले यहाँ तपाईँलाई यहाँ भएको राम्रो नराम्रो हैन सबै कुराहरूको जानकारी यस भिडियोमा दिइसकेको छु। तपाईँहरूलाई कुन चाहिँ भिडियोको कुन चाहिँ पार्ट चाहिँ एकदमै राम्रो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अहिले चाहिँ छुट्टिन्छौँ है त।
खुट्टा माथि राखेर।
झर्नु पऱ्यो नि अब, यताबाट त होइन नि त घरि त।
यो त दाइले पेल्ने हो क्या।